दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले आउँदो जुनमा स्कटल्यान्डमा विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दैछ। त्यसअघि नेपालले लिग 2 को तयारीका लागि युके अर्थात् संयुक्त अधिराज्यमा तयारी गर्नेछ। युके र स्कटल्यान्डका क्रिकेट पिचहरू फास्ट बलरलाई फाइदा पुग्ने खालका छन्। यही तथ्यलाई आधार बनाएर यसपटकको कोर क्याम्पको फेज 2 का लागि नेपाली क्रिकेट म्यानेजमेन्टले बढीभन्दा बढी फास्ट बलरहरूलाई टिममा ठाउँ दिएको छ। युके र स्कटल्यान्ड भ्रमणका लागि अन्तिम टोलीमा कतिजना फास्ट बलरहरूले मौका पाउलान् त्यो भने हेर्न बाँकी छ। तर अहिलेको कोर क्याम्पको फेज 2 मा भने टिम म्यानेजमेन्टले बढीभन्दा बढी फास्ट बलरहरूलाई ठाउँ दिएको छ। दर्शकवृन्द, यो भिडियोमा म युके र स्कटल्यान्ड भ्रमणमा नेपाली फास्ट बलरहरूको प्रदर्शन कस्तो रहला, भ्रमणको लागि चुनिने अन्तिम टोलीमा कुन कुन फास्ट बलरहरूले ठाउँ बनाउन सक्लान् यस विषयमा चर्चा गर्दैछु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अहिलेको कोर क्याम्पको फेज 2 मा आरिफ शेख सहित 9 जना फास्ट बलरहरूले मुख्य प्रशिक्षक स्टुअर्ट लको सामुन्नेमा प्रशिक्षण गरिरहेका छन्। गुलसन झा, सोमपाल कामी, करण केसी, नन्दन यादव, प्रतीश जीसी, रिजन ढकाल, आकाश चन्द, रुपेश सिंह र आरिफ शेख गरी 9 जना फास्ट बलरहरूले यो कोर क्याम्पको फेज 2 मा कडा अभ्यास गरिरहेका हुन्। आउँदो स्कटल्यान्ड भ्रमणमा यी 9 जना बलरहरूमध्ये कसले कसले मौका पाउनेछन् त्यो भने हेर्न बाँकी छ। तर मैले यो भिडियोमा स्कटल्यान्ड भ्रमणमा पर्न सक्ने केही फास्ट बलरहरूको बारेमा चर्चा गर्दैछु र तपाईहरूलाई कुन कुन फास्ट बलर स्कटल्यान्ड भ्रमणका लागि नेपाली टोलीको अन्तिम टोलीमा पर्न सक्छन् तपाई आफ्नो विचार कमेन्ट गर्नुहोला। कुनै बेला नेपाली क्रिकेट टोलीको फास्ट बलिङ आक्रमणको जिम्मा सोमपाल कामी र करण केसीका काँधमा हुने गर्दथ्यो। हुन त अहिले पनि सोमपाल र करण नेपाली टोलीको फास्ट बलरहरूको मेरुदण्ड नै हुन्, तर पछिल्लो समय नन्दन यादव, रिजन ढकाल र प्रतीश जीसी जस्ता फास्ट बलरहरूको उदय भएको छ र यी नयाँ फास्ट बलरहरूले पुराना फास्ट बलरहरूलाई केही न केही दबाब अवश्य दिएका छन्। त्यसकारणले गर्दा पनि यो फेज क्याम्पमा जसले राम्रो प्रदर्शन गर्न सक्यो, जसले मुख्य प्रशिक्षक स्टुअर्ट ललाई प्रभावित पार्न सक्यो, त्यो फास्ट बलर नै नेपाली टोलीको स्कटल्यान्ड र युके भ्रमणका लागि अन्तिम टोलीमा पर्न सक्ने सम्भावना प्रबल छ। अहिलेको फास्ट बलिङको चर्चा गर्नुपर्दा नन्दन यादवले निकै प्रभावशाली प्रदर्शन गरिरहेका छन्। उनले आफूले मौका पाएका हरेक खेल र प्रतियोगिताहरूमा अब्बल प्रदर्शन गर्दै सबैलाई मन्त्रमुग्ध पारिरहेका छन्। उनले कोर क्याम्पको फेज 1 मा निकै नै शानदार प्रदर्शन गरेर कोर क्याम्पको फेज 2 का लागि ठाउँ बनाएका हुन्। त्यसअघि उनले हङकङ चाइना भ्रमणमा कुवेत, कतार र हङकङ चाइना तथा नेपाल बीचको T20 सिरिजमा निकै नै शानदार प्रदर्शन गरेका थिए। T20 format भए पनि त्यो प्रतियोगितामा उनले विकेट चट्काएका थिए र रनहरू पनि बनाएका थिए। त्यसअघिको नेपाल प्रिमियर लिगमा पनि कर्णाली याक्सका लागि खेल्दै उनले निकै नै शानदार प्रदर्शन गरेका थिए र सबैलाई प्रभावित पारेका थिए। पछिल्लो समय उनको शानदार फर्मको कारणले गर्दाखेरि नै उनी अहिले कोर क्याम्पको फेज 2 को लागि प्रशिक्षण गरिरहेका छन् र यो कोर क्याम्पको फेज 2 मा राम्रो प्रदर्शन गरेको खण्डमा उनी स्कटल्यान्ड र युके भ्रमणमा पर्न सक्ने पहिलो फास्ट बलरका रूपमा चाहिँ देखिएका छन्। पछिल्लो समय रिजन ढकालले पनि आफूलाई अब्बल फास्ट बलरका रूपमा परिचित गराइसकेका छन्। नेपाल प्रिमियर लिगदेखि कोर क्याम्पको फेज 1 सम्म उनले निकै नै शानदार प्रदर्शन गरेका छन्। रिजन ढकालले प्रधानमन्त्री कपमा 9 खेलमा 23 विकेट लिएर सनसनी मचाएका थिए। प्रधानमन्त्री कपमा ललित नारायण राजवंशी र साहब आलम जस्ता अर्थोडक्स स्पिनरहरूको दबदबा रहँदा रिजन ढकालले सबैभन्दा बढी विकेट लिने बलरहरूको सूचीमा आफूलाई तेस्रो स्थानमा उभ्याउन सफल भएका थिए। स्पिनरहरूको दबदबा रहेको प्रधानमन्त्री कपमा उनी तेस्रो सबैभन्दा बढी विकेट लिने बलर बनेका थिए। त्यस कारणले गर्दाखेरि पनि रिजन ढकाल आउँदो युके र स्कटल्यान्ड भ्रमणमा नेपाली टोलीको अन्तिम टोलीमा पर्न सक्ने सम्भावना प्रबल रहेको छ। उनले नेपाल प्रिमियर लिगमा पनि शानदार प्रदर्शन गरेका थिए। कोर क्याम्पको फेज 1 मा पनि उनले निकै नै प्रतिभाशाली प्रदर्शन गरेका थिए। त्यसकै कारण उनी अहिले कोर क्याम्पको फेज 2 का लागि नेपाली टोलीमा छन् र कडा अभ्यास गरिरहेका छन्। यदि उनले कोर क्याम्पको फेज 2 मा मुख्य प्रशिक्षक स्टुअर्ट लको सामुन्ने राम्रो प्रदर्शन गर्न सकेको खण्डमा उनी फिक्स नेपाली टोलीको अन्तिम टोलीमा पर्न सक्ने सम्भावना निकै नै प्रबल रहेको छ। अर्कोतर्फ उनी बायाँ हाते फास्ट बलर हुन्। नेपाली टोलीमा एउटा प्रभावशाली बायाँ हाते फास्ट बलरको आवश्यकता परिरहेको बेला उनी पक्कै पनि नेपाली टोलीका लागि बायाँ हाते फास्ट बलरका रूपमा घातक हतियार बन्न सक्छन्। सधैँझैँ सोमपाल कामी र करण केसीले नेपाली टोलीको स्क्वाडमा ठाउँ बनाउने सम्भावना प्रबल रहन्छ। सोमपाल कामी र करण केसी लामो समयदेखि नेपाली टोलीका लागि फास्ट बलिङ आक्रमणको मोर्चा सम्हाल्दै आएका छन्। करण केसी र सोमपाल कामीको यो पार्टनरसिप साझेदारीले नेपाललाई धेरै खेलहरूमा जित दिलाएको छ। पछिल्लो समयमा करण केसी त्यति फर्ममा छैनन्। सोमपाल कामीको प्रदर्शन भने ठिकठाक रहेको छ, तर पनि विगतको अनुभव र प्रतिभा तथा क्षमताका कारण सोमपाल र करण स्कटल्याण्ड तथा युके भ्रमणमा पर्न सक्ने सम्भावना निकै नै प्रबल रहेको छ। सोमपाल कामीले प्रधानमन्त्री कपमा 9 खेलमा 15 विकेट लिएका थिए भने करण केसीले 9 खेलमा 13 विकेट लिएका थिए। सोमपाल कामी र करण केसी यी दुवै फास्ट बलरहरूले वान डे इन्टरनेसनलमा नेपाली टोलीका लागि 79 79 विकेट लिएका छन्। सोमपालले 61 खेलमा 79 विकेट लिएका हुन् भने करणले 57 खेलमा 79 विकेट लिएका छन्। नेपाली टोलीका लागि गुलसन झा पनि एउटा राम्रो फास्ट बलरका रूपमा उदाएका छन्। उनले नेपाली टोलीका लागि अहिलेसम्म 34 खेल खेलिसकेका छन् र 31 इनिङमा 33 विकेट लिएका छन्। उनको रेकर्ड एकदमै ठिकठाक देखिन्छ। गुलसन झा पछिल्लो समय त्यति फर्ममा त अवश्य छैनन्। उनले प्रधानमन्त्री कपमा 10 खेलमा 8 विकेट लिएका थिए। गुलसन झा, करण केसी, नन्दन यादव, सोमपाल कामी र रिजन ढकाल यी फास्ट बलरहरू युके र स्कटल्याण्ड भ्रमणमा नेपाली टोलीमा पर्न सक्ने सम्भावना प्रबल रहेको छ भने प्रतीश सीसी, आकाश चन्द र रूपेश सिंह जस्ता फास्ट बलरहरूको पनि कहीँ न कतै सम्भावना भने बाँकी नै रहेको छ। आकाश चन्द पनि पछिल्लो समय आफूलाई प्रमाणित गरिरहेका छन्। उनले पनि प्रभावशाली प्रदर्शन गर्दै आएका छन्। प्रधानमन्त्री कपमा उनले 8 खेलमा 13 विकेट लिएका थिए। उनले नेपाली टोलीको ओडिआईमा डेब्यू गरिसकेका छन्। उनले 2 खेलको 2 इनिङमा 2 विकेट लिएका छन्। रूपेश सिंह पहिलो पटक नेपाली सिनियर टोलीबाट डेब्यू गर्ने मनसायमा छन्। यदि उनी स्कटल्याण्ड र युके भ्रमणका लागि नेपाली टोलीको अन्तिम टोलीमा पर्न सकेको खण्डमा उनले पहिलोपटक नेपाली टोलीका लागि डेब्यू गर्ने सम्भावना रहन सक्छ। मध्य प्रदेशका लागि खेल्दै 9 खेलमा 17 विकेट लिएका थिए। प्रतीश सीसी कुनै बेला नेपाली टोलीका लागि निरन्तर खेल्ने फास्ट बलर हुन्, तर पछिल्लो समय उनलाई रिजन ढकालले रिप्लेस गर्दै आएका छन्। प्रतीश सीसीले प्रधानमन्त्री कपमा बागमती प्रदेशका लागि खेल्दै 6 खेलमा 6 विकेट लिएका थिए। उनी पछिल्लो समय त्यति लयमा त अवश्य छैनन्, तर पनि उनी कोर क्याम्पको फेज 2 मा मुख्य प्रशिक्षक स्टुवर्ट ललाई प्रभावित गर्ने प्रयासमा रहेका छन्। अब चर्चा गरौँ आरिफ शेखको। आरिफ शेख पनि मध्यम गतिमा बलिङ गर्न सक्छन्, तर उनको बलिङभन्दा पनि नेपाली क्रिकेट टोलीलाई ब्याटिङको टटकारो आवश्यकता छ। यदि उनी युके र स्कटल्याण्ड भ्रमणमा नेपाली टोलीको अन्तिम टोलीमा पर्न सकेको खण्डमा उनले आफ्नो मध्यक्रममा शानदार ब्याटिङको जादु देखाएर नेपाली टोलीलाई जित दिलाउनु पर्ने हुन्छ। यसपटकको कोर क्याम्पको फेज 2 मा स्टुवर्ट लले बढीभन्दा बढी फास्ट बलरहरूलाई स्थान दिएका छन् र उनीहरूको बलिङ शैली र उनीहरूको बलिङ कौशलताको निरीक्षण गरिरहेका छन्, जसमध्ये जुन जुन फास्ट बलरले स्टुवर्ट ललाई प्रभावित गर्न सक्यो त्यो फास्ट बलर नै स्कटल्याण्ड र युके भ्रमणका लागि नेपाली टोलीको अन्तिम टोलीमा पर्न सक्ने सम्भावना प्रबल देखिन्छ।